Welcome back to my channel. आज हामी सेकेन्ड डे रिगामा हामी चाहिँ बिहान उठ्यौँ, ब्रेकफास्ट गऱ्यौँ र अब अहिले चाहिँ दिउँसोको लगभग 10:30 11 बजिसक्यो। हामी चाहिँ अब लन्चको लागि एउटा कुनै राम्रो रेस्टुरेन्टहरू खोजिरहेको छौँ। लेट्स चाहिँ कहाँ पाउँछौँ, किनभने यो नयाँ ठाउँ भएको भएर चाहिँ हामी एकदम केही कुरा पनि थाहा छैन, इभन ल्याङ्ग्वेज पनि नमिल्ने भएको कारणले गर्दाखेरि मेनुहरू हेर्दाखेरि पनि अचम्म लाग्छ।
134 petrol 134. यस्तो
यो चाहिँ हाम्रो सेकेन्ड डे। हामी चाहिँ अहिले कुन ठाउँ विनोद थाहा छ हजुरलाई?
यो आर्डेनोवे हो है, के भन्छ यहाँको अब मेन ओल्ड टाउन
आर्डेनोभियो। यो चाहिँ मेन ओल्ड टाउन सिटी रहेछ।
जाँदैछौँ अब 1 किलोमिटर हिँड्नुपर्छ।
1 किलोमिटर।
600 कफी खाने है आज कि कफी खाने हो यहाँ त क्याफे जान्छु भने
हुन्छ, अहिले एकछिनमा खाउँला।
आज कफी। हेलो हेलो
सब रुखहरूको पातहरू झरेछ। न्युयोर्क
न्युयोर्क।
ट्राभल गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यो ठाउँको बारेमा केही कुराहरू अब मान्छेहरूसँग नबुझे पनि उनीहरूको हावभाव देखेर, अब यो यिनीहरूको कल्चर लाइक खानेकुराहरू सबै कुराहरू देख्दाखेरि चाहिँ केही न केही कुराहरू चाहिँ हामीले पनि बुझिँदो रहेछ नि त, होइन? कता जाने? यता साइड जाउँ न।
मलाई चाहिँ यो ठाउँ किन मन परेन थाहा छ? टु मच हावा के।
हावा चाहिँ एकदमै चल्या छ है।
ओ my God, Finland पनि त जाडै ठाउँ हो नि होइन, तर फिनल्यान्डमा यो यस्तो हावा चल्दैन क्या।
त्यही त हावा चाहिँ यहाँ एकदमै चल्ने भएको भएर चाहिँ
हेर न यहाँ हावा, ओ my God.
है हावा चाहिँ एकदम चल्दो रहेछ। हिजो आएको ठाउँ हामी यो हो त।
हामी यो त्यो पर चाहिँ लाइब्रेरी हो होइन, हामी यहाँबाट चाहिँ बसमा
एकदमै चिसो छ। हामी चाहिँ फुल टोपी लगाएर हिँड्नु परेछ, किनभने टेम्परेचर चाहिँ लगभग 7-8 डिग्री छ। तर 7-8 डिग्री भनेको चाहिँ हावा नचलेको बेलामा चाहिँ तातै हो, तर हावा चलेको भएर चाहिँ एकदम कानमा टाउकोमा चाहिँ एकदमै चिसो भइरहेछ। यस, हामी चाहिँ यहाँ मार्केट आयौँ। मेन कुरा चाहिँ बच्चा लिएर हिँडिसकेपछि बच्चालाई खुवाउन चाहिँ अब नयाँ ठाउँमा अलिक गाह्रै हुन्छ, अनि हाम्रो खाना फेरि फरक हुन्छ, यहाँको खाना फरक हुन्छ। सो उसलाई चाहिँ हामीले अहिले चाहिँ उसलाई मनपर्ने खाना भेट्यौँ लक्किली। सो उसको बाबाले चाहिँ उसलाई खुवाउँदै हुनुहुन्छ।
त्यो होइन, पहिले यहाँ आगर आगर छोरो, ल हाम्मा गर, ल हाम्मा गर, आगर आ आ आ आगर। Good boy.
खुवाउन चाहिँ निकै नै गाह्रो छ यो बेलामा बाबुलाई, त्यति धेरै खान मन गर्दैन। सो मभन्दा पनि विनोदसँग चाहिँ खाना एकदमै मन पराउँछ बाबु। अब घुम्न निस्किसकेपछि घुम्नुको साथसाथै घुम्नु कम, किनभने फ्यामिली टाइम स्पेन्ड गर्न पाउँछौँ हामीले, अनि रिफ्रेस हुन्छौँ नयाँ ठाउँमा आइसकेपछि। त्यस्तो अब हुन्छ नि एक्लै घुमे जसरी हाउभाउ तरिकाले एकदम इरेस्पोन्सिबल पाराले हुँदैन, किनभने हामी बेबी लिएर हिँडिसकेपछि एकदम रेस्पोन्सिबिलिटी हाम्रो धेरै नै हुन्छ, किनभने बाबुलाई खुवाउनेदेखि लिएर उसको हरेक एक्टिभिटिज हामीले हेरिरहेको हुनुपर्छ, किनभने वेदर त्यत्तिकै नै चिसो छ, उसको लुगा लगाइदेखि लिएर उसको खानपान सबै कुरामा हामीले एकदमै धेरै कन्सियस हुनुपर्छ। हामी चाहिँ आफै अभिभावक भइसकेपछि चाहिँ यस्तो कुराहरूमा धेरै ध्यान दिनुपर्ने भएको कारणले गर्दाखेरि हामी बाहिर त्यति धेरै घुम्न त घुमिरहेछौँ, तर त्यस्तो जुन हामी सिङ्गल लाइफमा थियौँ नि त्यस्तो तरिकाले चाहिँ घुमेका छैनौँ र सायद अब बेबी ठुलो नहुनेजेलसम्म त्यस्तो तरिकाले चाहिँ घुमिँदैन, होइन त विनोद?
नै होला, ल बस बस यहाँ बस।
हामी चाहिँ साइडमा कफी लिएर बसेका छौँ। हामीले अलरेडी लन्च गरिसकेका भएर चाहिँ अब बेबी त्यति बेला सुतिरहेको थियो। सो हामीले चाहिँ कफी लिइरहेछौँ, साथमा यो पाइ छ।
Oh my God.
हामी चाहिँ यो
Post.
Costa कफीमा छौँ। It's Costa.
यो चाहिँ यो पोल्यान्ड, यहाँ तालिन, के तालिनमा त देखिन्छ के अरे मैले
हामीले चाहिँ पोल्यान्ड र यो यहाँ रिगामा देखाएको छौँ।
पोल्यान्ड र यहाँ चाहिँ म्याक्सिमम् देखेँ मैले पोस्टा। ल आएको बस। गुड।
Good boy.
ल
यो चाहिँ हाम्रो फ्रेस जुस हो, हामी भर्खरै सुपर मार्केटबाट लिएको। अनि यो खाना पनि हामीले सुपर मार्केटबाट लिएको हो। यो चाहिँ म्यास्ड पट्याटो चाहिँ
म्यास पोट्याटो होइन, पोट्याटो मात्र म्यास आफै गरे,
आफै म्यास्ड गरेको, तर त्यसमा चाहिँ
पोट्याटो ल्याएर आफै म्यास गरे। छोरो हाम्रो गर्नु ल। Good boy, मेरो यो च्याम्पियन.
यस फाइनल्ली हाम्रो 4 डेजको भ्याकेसन चाहिँ अब ओभर हुन्छ। हामी यहाँ 12 बजे होटलबाट चेकआउट गर्छौँ र हाम्रो फ्लाइट चाहिँ 1 बजे छ, तर हामी चेकआउट 12 बजे हुनुपर्छ, तर हामी लगभग 11 बजे यहाँबाट निक्लिसक्छौँ। अनि योपालिको भ्याकेसन चाहिँ अलिकता च्यालेन्जिङ प्लस अलिकता के भयो भन्दाखेरि हामीले सोचेको जस्तो चाहिँ हामी घुम्न पाएनौँ, किनभने बाबुको चाहिँ हेल्थ त्यति राम्रो भएन, उसलाई चाहिँ रुगा लाग्यो अनि त्यसपछि गएर ज्वरो पनि आयो। सो त्यस कारणले गर्दाखेरि हामी राम्रोसँग घुम्न पाएनौँ। तर हाम्रो भ्याकेसन होटलमा अनि त्यसपछि गएर सबै कुराहरू इन्क्लुड गर्दाखेरि चाहिँ राम्रो भयो, रिफ्रेस भयौँ परिवार नै। हाम्रो विन्टर भ्याकेसन चलिरहेको थियो, मेरो पनि अनि विनोदको पनि कामबाट 4 days of कामबाट।
4 days off.
सो एकदमै रमाइलो भयो। अब आज हामी फिनल्यान्डको लागि हाम्रो फ्लाइट चाहिँ 1 बजे छ, अब हामी निस्किन्छौँ। के भन्नु छ विनोद हजुरलाई?
Well, nothing. Just keep loving us. श्रेयाको भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। That's it. Have fun होइन, हामीले हाम्रो भिडियोजहरू हेरेर इन्जोय गर्नुहोस्।